आज चाहिँ हामी हाम्रो समाज काठमाडौँ संखुवासभा तमु समाज काठमाडौँले चाहिँ एउटा समाजघर बनाउने महाअभियान अन्तर्गत एउटा उपसमिति आर्थिक समितिको टोलीले यो एउटा घर दैलो कार्यक्रममा हामीले पहिलो सेसनमा चिठी वितरणको कार्यक्रम गराइसकेको छ। र त्यसै सवालमा चाहिँ हाम्रो जुन आज एकजना हाम्रो अग्रज आदरणीय व्यक्तित्व हुनुहुन्छ, दाई भाउजू भन्छु म उहाँहरूलाई चाहिँ, उहाँहरूलाई हामीले कुवेतको एउटा क्षेत्रीय सदस्यको रूपमा पनि हामीले रन्जना गुरुङज्यूलाई चाहिँ हामीले घोषित गरेको थियौँ। तर हामीले जस्तो सोच्यौँ त्यस्तै अनुसारले चाहिँ हामीले कार्यक्रम सेट गर्न त सकेनौँ। पहिलो स्टेजमा चाहिँ हामीले हरेक देशको क्षेत्रीय प्रतिनिधिहरू जस्तै पोर्चुगललाई हाम्रो चक्र गुरुङजी, अनि कुवेतलाई हाम्रो रन्जना भाउजू, अनि हङकङ र युकेमा चाहिँ धेरै दाईहरू हुनुहुन्छ, लगभग 11जना 12जना र युकेमा त लगभग 15जना जति नै थियो। तर उहाँसँग समन्वय गरेर काम गर्ने भन्दै गर्दा चाहिँ हामी काठमाडौँमा रहेर केन्द्रको समितिले चाहिँ सबै कुरो यहीँ केन्द्रले गर्नुपर्ने जस्तो देखिएको हुँदाखेरि चाहिँ उहाँलाई त्यति साह्रो धेरै डिस्टर्ब हामीले गरेनौँ। तथापि उहाँ नगर्दै गर्दा पनि उहाँ हाम्रो रन्जना गुरुङज्यू चाहिँ हाम्रो क्षेत्रीय सदस्य क्षेत्रीय प्रतिनिधिमै पर्नुहुन्छ कुवेतको, र उहाँले चाहिँ हामीलाई डे वानमै मलाई नै उहाँले भन्नुभएको थियो, भाइ अब हामीले त धेरै होइन, अहिलेको स्टेजमा चाहिँ म स्टेज बाई स्टेप जान्छौँ भनेर पहिलो स्टेजमा उहाँले 1,01,000 रुपियाँ चाहिँ मेरो तर्फबाट लेखिदिनु भन्नुभयो। र अस्ति हाम्रो यो मुखपत्र छपाउँदै गर्दा चाहिँ आजीवन सदस्यको कुरा गर्दै जाँदा उहाँले भन्नुभयो आजीवन सदस्यको लागि पनि अब के कस्तो छ भनेर, ठिक छ त्यसो भने हाम्रो पनि राखिदिनु, मलाई क्युआर कोड पठाइदिनुहोस् भन्नुभएको थियो। र क्युआर कोड पठाइदिए बापत उहाँले आजीवन सदस्यको चाहिँ अस्ति नै हामीलाई दिइसक्नु भएको छ र उहाँलाई जोडिसक्नु भएको छ। उहाँलाई एकदमै सम्मान गर्न चाहन्छौँ। र त्यस पछाडि अहिले हामी यो समाजघरकै बारेमा चाहिँ हाम्रो अग्रज आदरणीय दिदी हुनुहुन्छ, हाम्रो आर्थिक समितिको चाहिँ सल्लाहकार पनि हुनुहुन्छ दिदी जयसीता गुरुङज्यू, जो उहाँले चाहिँ उहाँहरूको आफन्त पनि पर्नुहुँदो रहेछ, उहाँहरूको साइनोमा भित्र पर्दो रहेछ। उहाँ दुईजनाको बिचमा समन्वय भएर आज उहाँ जयसीता गुरुङज्यूले चाहिँ यो आर्थिक समितिलाई उहाँको नामबाट श्री एक राज गुरुङ तथा रन्जना गुरुङज्यूले जुन डे वानमै बोल्नुभएको 1,01,000 रुपियाँ चाहिँ उहाँले आज उहाँले जिम्मेवारी गरेर उहाँले रकम रु 1,01,000 रुपियाँ लिएर चाहिँ आउनुभएको रहेछ। र त्यो एउटा हस्तान्तरण कार्यक्रम रहेको छ। र त्यसले गर्दाखेरि म अब धेरै ढिला नगरिकन अब सम्बन्धित व्यक्तिहरू नभएको कारणले गर्दा अब हाम्रो अन्य व्यक्तिको थ्रुबाट भएको भएर उहाँहरूको आफन्त बुहारी नै पर्नुहुन्छ होला हाम्रो दिदी, बुहारीको थ्रुबाट चाहिँ उहाँहरूले नगद पठाइदिनु भएको छ। उहाँहरूको जुन एउटा जागिरको सवालमा कुवेतमा रहेर काम गर्दै हुनुहुन्छ, उहाँहरूलाई एकदम सफलताको शुभकामना दिँदै म हाम्रो संस्थाको अध्यक्ष र यस आर्थिक समितिको कोषाध्यक्ष श्री दुर्गीमाया गुरुङज्यूलाई उठेर र हाम्रो संस्थाको सल्लाहकार, मनोज सल्लाहकार र आर्थिक समितिको सल्लाहकार श्री जयसीता गुरुङ दिदीलाई उहाँले पठाउनु भएको रकम हस्तान्तरण गरिदिनु लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। हाम्रो जुन हस्तान्तरणको कार्यक्रम सकिएको छ र यही सवालमा मैले उहाँहरू यहीँ हुँदा त हामीले उहाँहरूलाई खादा लगाएर अब सबै भाङ्गा लगाएर सम्मान गर्नुपर्ने हुन्थ्यो, तर उहाँहरू अहिले प्रेजेन्ट नहुनुहुन्छ र उहाँको थ्रु आफन्तको थ्रुबाट आएको भएर मैले उहाँको संयोजकमा आज आएर दिदीले हस्तान्तरण गर्नुहुन्छ र दिदी जयसीता गुरुङज्यूलाई केही दुई शब्द तपाईँले एउटा मेडिएटरको भूमिका निभाइदिनु भएको छ, समन्वय गरिदिनु भएको छ, तपाईँले दुई शब्द बोलिदिनु लागि मैले आदरणीय सल्लाहकार दिदीलाई अनुरोध गर्न चाहन्छु।
नमस्कार। आज हामी एकदमै खुसीका साथ यो मिटिङमा छौँ, किनभने जुन एक राज गुरुङ र रन्जना गुरुङले चाहिँ यो हाम्रो आर्थिक यो घर के अरे यो घर निर्माणको जग्गा, समाजको जग्गा खरिदको लागि भनेर उहाँहरूले बोल्नु भएको पैसा चाहिँ मेरो नाममा उहाँहरूले पठाउनु भएको छ र मैले यहाँ ल्याएर चाहिँ आज जुन यस अभियानको कोषाध्यक्ष दिदी दुर्गीमाया गुरुङलाई मैले हस्तान्तरण गरिसकेको छु र उहाँहरूले चाहिँ यो भन्नुभएको छ कि अहिले हामीले चाहिँ सकेको यति चाहिँ पठाएका छौँ र अझै पनि यो संस्थाको एकदम प्रगतिको एकदमै शुभकामनाको साथ फेरि फेरि पनि हामी पछाडि चाहिँ सहयोग गर्नका लागि हामी एकदम तयारी नै छौँ भनेर उहाँहरूले भन्नुभएको छ। त्यसैले गर्दा उहाँहरूलाई एकदमै धन्यवादको साथ उहाँहरूको एउटा कर्मथलोमा बस्नु भएर के अरे एउटा काम रोजगारीको लागि जानुभएको छ। उहाँहरूलाई यो संस्थाले चाहिँ एकदम उत्तरोत्तर प्रगतिको कामना, उहाँहरूलाई पनि राम्रो होस् कुवेतको बसाइहरू र हाम्रो संस्थालाई पनि यसरी नै फेरि फेरि पनि माया गरिदिनु होला भन्न चाहन्छु।